पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम तपाईको आजमा यहाँलाई स्वागत छ। म हुँ ज्योतिष पण्डित पुण्यवर्ष पौडेल। तपाईहरूको आजको दिन कस्तो रहला र ज्योतिष वास्तु सम्बन्धी टिप्स लिएर उपस्थित भएका छौँ। तपाईहरूलाई हामीले वास्तु सम्बन्धी टिप्स चाहिँ दिइरहेका छौँ र तपाईहरूको राशिमा आज के रहिरहेको छ त त्यसलाई चाहिँ हामीले कुण्डली अनुसार मात्र बताइरहेका छौँ। आजको कार्यक्रममा सबैभन्दा पहिला सुरु गरौँ पञ्चाङ्गबाट। 2074 साल जेठ 13 गते शनिबार, ईस्वी सम्वत 2017 मे 27 तारिक, शक सम्वत 1939 सादा नाम संवत्सर, उत्तरायणी ग्रीष्म ऋतु, नेपाल सम्वत 1137 तत्सलात्व, जेठ शुक्ल पक्षको आज तिथि द्वितीय तिथि रहेको छ र आज नक्षत्र मृगशिरा नक्षत्र रहेको छ। योगमा घृति योग रहेको छ भने कर्णमा बालव करण रहेको छ। आनन्दादि योगमा वज्र योग रहेको छ। आजको समय अलिकति वज्रपात हुने, त्यति राम्रो समय रहेको छैन। चन्द्रमा आज वृष राशिमा रहेका छन्। 10 बजेर 35 मिनट उपरान्त मिथुन राशिमा रहने हुन्छन्। वृष राशिमा रहेको हुनाले आजको दिन दक्षिण दिशाको यात्रा सबैभन्दा राम्रो हुन्छ र सेतो रङ प्रयोग गर्दा सबैभन्दा राम्रो हुन्छ। 10 बजेसम्मलाई। 10:30 बजे पछिको समय मिथुन राशि लाग्ने भएको हुनाले आजको दिन पश्चिम दिशा लाग्ने र हरियो रङ आज प्रयोग गर्दा सबैभन्दा राम्रो हुने देखिन्छ। सूर्योदय बिहान 5 बजेर 12 मिनटमा रहेको छ भने सूर्यास्त बेलुका 6 बजेर 51 मिनटमा रहेको छ। दिनमान 34 घडी 9 पल रहेको छ। दुई पुष्कर योग रहेको छ आजको दिन र कृष्ण प्रणामी महाराज छत्रसाल जयन्ती पनि रहेको छ। हामी पञ्चाङ्गमा रहेका छौँ। अब सुरु गरौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्यमा बाधा हुने हुन्छ। स्वास्थ्यमा बाधा रहेको हुनाले अलिकति मनमा बैचनी उत्पन्न हुन सक्छ। खर्च बढेर जानेछ। कार्यमा अलिकति ढिला सुस्ती हुन सक्छ। प्रयत्नपूर्वक गरेको काममा भने तपाईँको सफलता मिल्ने हुन्छ। मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि आजको दिन व्यापार वृद्धिको योग रहेको छ। प्रेम र मनोरञ्जन प्राप्तिको योग रहेको छ। सम्मान मिल्नेको देखिन्छ भने आजको दिन विपरीत लिङ्गीबाट सहयोग माग्दा तपाईँको लागि आजको दिन सबभन्दा राम्रो रहेको छ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूका लागि आजको दिन मिश्रित समयको योग रहेको छ। आय आर्जन बढेर जानेछ। विजय प्राप्तिको योग रहेको छ। शत्रु पराजय भएर जानेछन् भने शारीरिक श्रम भने आजको दिन बढ्ने देखिन्छ। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि उनीहरूका लागि आजको दिन विद्या बुद्धि बढेर जानेछ। सुसमाचार प्राप्तिको योग रहेको छ। मृदुवचन बोलिने रहन्छ। पारिवारिक सुखको योग रहेको छ। कार्यसिद्धिको योग रहेको छ। आजको दिन तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। कर्कट राशिपछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि उनीहरूका लागि आजको दिन खर्च बढेर जानेछ। कार्यमा ढिला सुस्तीको योग रहेको छ। आजको दिन वाद विवाद गर्नुपर्ने देखिन्छ भने विचारपूर्वक गरेका काममा तपाईँको कार्यपूर्णको योग रहेको छ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि उनीहरूका लागि आजको दिन मान सम्मान मिल्नेको योग रहेको छ। पराक्रम बढेर जानेछ। मित्र सहयोग प्राप्तिको योग रहेको छ। आजको दिन तपाईँको लागि पढाइमा र स्वास्थ्यमा भने सामान्य रहने हुन्छ। अब सुरु गरौँ तुला राशिबाट। तुला राशि उनीहरूका लागि आजको दिन पैसा आउने रहन्छ। व्यवसायमा प्रगतिको योग रहेको छ। आफन्तजनसँग भेटघाट हुनेको योग रहेको छ भने मित्रजनसँग मद्दत माग्दा तपाईँको लागि आजको काम पूर्ण हुन सक्छ। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि उनीहरूका लागि आजको दिन मान सम्मान मिल्नेको योग रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। सुसमाचार प्राप्तिको योग रहेको छ भने कार्यसिद्धिको योग रहेको छ र विजय प्राप्तिको योग पनि रहेको छ। अब सुरु गरौँ धनुराशि। धनुराशि उनीहरूका लागि आजको दिन फजुल खर्च बढेर जानेछ। कार्यमा विलम्बताको योग रहेको छ। विचारपूर्वक गरेका काममा भने सफलता पाइने हुन्छ। आजको दिन तनावपूर्ण हुने देखिन्छ।
धनु राशि पछि सुरु गरौँ मकर राशितर्फ। मकर राशि हुनेहरूका लागि आजको दिन आम्दानी वृद्धिको योग रहेको छ। व्यवसायमा प्रगतिको योग रहेको छ। रोजगार प्राप्तिको योग रहेको छ भने आजको दिन कार्य पूर्ण हुने देखिन्छ। मकर राशि पछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मनोकांक्षा पूर्णको योग रहेको छ। कार्य सफलताको योग रहेको छ। आँटेका कुराहरू पूर्ण हुन सक्छन् भने योजना सफल भएर जानेछन्। पारिवारिक सुखको योग पनि रहेको छ। कुम्भ राशि पछि सुरु गरौँ मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि आजको दिन भाग्य वृद्धिको योग रहेको छ। विद्या, धन र यश प्राप्तिको योग रहेको छ। मित्र सहयोग पाइने रहन्छ भने आजको दिन परोपकार मिल्नेको योग रहेको छ र धनप्रति रुचि बढेर जानेछ।